आजभन्दा 22 वर्ष अगाडि धनकुटा जिल्लाको आहाले गाउँमा गफले परिवारको कान्छो सन्तानको रूपमा कविता परियारको जन्म भएको थियो। उनको बाल्य अवस्थादेखि नै अस्वास्थ्य भएको कारण उनले औपचारिक शिक्षा भने प्राप्त गर्न सकिनन्। उनको घर आँगन र एफएम रेडियोहरू उहाँको आफ्नो संसार रहेको थियो। यसैमा हाट एफएम धरानबाट प्रसारित कार्यक्रम सुनेपछि उहाँले येशू को हुनुहुन्छ र येशूले के गर्नुहुन्छ भन्ने बारेमा थाहा पाइन्। त्यसपछि उनले येशूमा आफूले विश्वास गरेको कुरा सुनाउँछिन्। विश्वास गरेपछि उनले शारीरिक रूपमा चङ्गाई पाएर अहिले घन्टौँसम्म पनि लौरोको सहारामा हिँड्न सक्ने बताउँछिन् कविता। अब लागौँ उहाँसँग नै गरिएको श्रोता अन्तर्क्रियातर्फ।
मैले धेरै रेडियो कार्यक्रमहरू सुने, वेद पाठशाला अनि मुक्तिको मार्ग अनि जागृति। यो कार्यक्रम सुनेपछि चाहिँ ल अब म परमेश्वरमा विश्वास गर्छु, क्रिस्चियनहरू बोलाइदिनुहोस् भनेर चाहिँ हाम्रो बुवालाई भनेको। अब एकदमै छोप्ने बिमारले पनि भेटिराख्ने अनि त्यो यो अनि उहाँले ग्रहण गर्नुभएपछि मैले चङ्गाइ पाएँ।
ए, तपाईँले चङ्गाइ पाउनुभयो?
हजुर।
के रोग थियो तपाईँसँग त्यो बेला?
मसँग छारे रोग थियो।
सम्पूर्ण हाम्रा दर्शकवृन्दहरूमा अभिवादन।
जय मसीह, अभिवादन।
आज हामीहरू धनकुटाको आहाले क्षेत्रबाट बहिनी कवितासँग हामीहरू छोटो अन्तर्वार्ता हामीहरू लिनेछौँ। अब हामीहरूको माझमा अन्तर्वार्ता दिनको लागि कविता परिवार र गफले परिवार हाम्रो माझमा हुनुहुन्छ। स्वागत छ आजको यो श्रोता अन्तर्क्रिया कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिला तपाईँले रेडियो कार्यक्रम सुन्नुहुन्थ्यो। तपाईँ विश्वास गर्नुभन्दा पहिला तपाईँ को अवस्था चाहिँ कस्तो थियो?
मेरो अवस्था कस्तो थियो भन्दाखेरि अब मलाई पहिले विश्वास गर्नुभन्दा अगाडिको अवस्था भन्नुपर्दा अब एकदमै छोप्ने बिमारले पनि भेटिराख्ने अनि त्यो यो आँखाको नानी भन्नुहुन्थ्यो। आँखाको नानी अब कहाँ कहाँ यता पसिजाने के, अनि त्यो पसिगएपछि चाहिँ अनि आँखा देख्न छोड्ने, अनि अब धामीहरू लाउँदाखेरि जङ्गली भन्ने, के के भन्ने।
अनि कसरी तपाईँले येशू ख्रीष्टको बारेमा चाहिँ सुन्नुभयो त?
मैले धेरै रेडियो कार्यक्रमहरू सुने, वेद पाठशाला अनि मुक्तिको मार्ग अनि जागृति। यो कार्यक्रम सुनेपछि चाहिँ ल अब म परमेश्वरमा विश्वास गर्छु, क्रिस्चियनहरू बोलाइदिनुहोस् भनेर चाहिँ हाम्रो बुवालाई भनेको। अनि उहाँले बोलाइदिनु भयो, अनि त्यो कारणले मैले विश्वास गरेको।
को आउनुभयो तपाईँलाई विश्वास गराउनको निम्ति?
विश्वास गराउनको निम्ति हाम्रो विजयानन्द मण्डलीबाट ग्रहण गर्न भन्नुभएको होइन?
हजुर, ग्रहण गर्नलाई।
कर्ण पास्टर बुवा आउनुभयो। अनि उहाँले ग्रहण गर्नुभएपछि मैले चङ्गाइ पाएँ।
ए, तपाईँले चङ्गाइ पाउनुभयो?
हजुर।
के रोग थियो तपाईँसँग त्यो बेला?
मसँग छारे रोग थियो।
अब तपाईँ बुवा हुनुहुन्छ, छोरीले अब एफएम सुनेर म त येशूमा विश्वास गर्छु, अब क्रिस्चियनहरू बोलाइदिनु पर्यो भनेर भन्दा तपाईँलाई कस्तो लाग्यो? तब
मलाई कस्तो लाग्यो भने अब यसो सोचेँ मैले। सोच्दाखेरि अब छोरी येशू बाबु ग्रहण गर्ने भएको बाँकी छ, म त आफू हिन्दू नै छु, ल गर्न त भनेर मैले अनि बोलाइदिएँ येशूहरू। बोलाइदिएर ग्रहण उहाँले गरे। अनि त्यो एउटी छोरी मात्रै, अनि टाढ जानुलाई झनै तिनै घन्टाको बाटो छ, गाडी जाँदैन थियो त्यति, अहिले पो गाडी जान्छ। अनि ओहोरदोहोर गर्दा 3 घन्टा कि 4 घन्टा लाग्छ, जाँदा 2 घन्टा, आउँदा 2 घन्टा। अनि त्यहाँ त्यो छोरीलाई लगेँ, ओहोर दोहोर गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, गर्दा गर्दा भएन। छोरी त अब त्यो येशूमा लागिसक्यो, म बुढो मान्छे के ओहोर दोहोर गरेर खग्राइ खग्राइ, म पनि लागेपछि मेरो पनि त लन्ठै मेट्छ यतातिर।
के धामी कति लाउनु भनेर म पनि छोरीकै उसमा लाग्यो।
भनेपछि अहिले छोरीको कारणले तपाईँ अनि तपाईँको श्रीमती अनि छोरा बुहारीहरू अहिले प्रभुमा हुनुहुन्छ।
छोरा बुहारी छैन अहिले, उनीहरू हिन्दूमै छ। हामी तिनजना मात्रै छौँ प्रभुमा। अब छोरा के घर त्यति बस्दैन, बुहारी पनि घरमा छैन, कान्छा छोरा छ काठमाडौँ बसेको छ, ऊ त्यत्तिकै उतै यतै बस्ने यतै खाने भन्छ नि, बसोस् खाओस् उतै भन्दैछु। के भन्नु त अब, घरमा आए घर छँदैछ, बारी जग्गा छँदैछ।
भनेपछि छोरीको कारणले तपाईँहरूले पनि विश्वास गर्नुभयो। अनि अहिले कस्तो लागिरहेछ? विश्वास गरेको ठिकै लागिरहेछ कि बेठिक जस्तो लागेको छ तपाईँलाई?
एकदम ठिक छ मलाई, बेठिक लागेको छैन। किन बेठिक? कसैले चाहिँ केही भन्न पाउँदैन, तँलाई यसरी नारी छाप्नु पनि परेन।
भनेपछि तपाईँले कसैको दबाबमा, करकापमा येशूलाई विश्वास गर्नुभएको होइन?
होइन, आफ्नै विचारले गरेको।
आफ्नै विचारले तपाईँले आफ्नो छोरीलाई चङ्गाई भएको देख्नुभयो, त्यो कारणले विश्वास गर्नुभयो।
त्यताबाट विश्वास मलाई आयो। अनि मन पनि होइन, येशूले लागु लागु बनाइहाल्छ नि एकैछिनमा प्रभुले त।
हुन्छ, अब भने फेरि पुनः हामी कवितातर्फ नै जानेछौँ। कविताले विश्वास गरेपछि आत्मिक रूपमा परमेश्वरको वचनहरू चाहिँ विशेष गरेर धनकुटाबाट प्रसारण हुने एफएमबाट कुन कुन कार्यक्रमहरू सुनेर तपाईँ उत्साहित हुनुभएको छ, तपाईँलाई विश्वासमा उत्साह मिलेको छ, छोटकरीमा जानकारी दिनुभएदेखि एकदमै हाम्रा दर्शकवृन्द, हाम्रा श्रोता, हाम्रा सहयोगदारलाई एकदमै आभार र धन्यवादी हुने थिए।
भन्नुपर्दाखेरि बाट मैले कुन कुन कार्यक्रमहरू भन्दा यो तपाईँले अघि भर्खरै भन्नुभएको थियो, आशाको सन्देश भन्नुभएको थियो है। अनि आशाको सन्देश कार्यक्रम सुने, त्यहाँ येशू को हुनुहुन्छ भन्ने विषयमा चाहिँ भनिरहन्थ्यो है। अनि त्यो पछि अनि वेद पाठशाला सुने, अनि त्यो वेद पाठशालामा पनि येशू ख्रीष्टकै विषयमा दिइराख्ने अनि त्यो प्रोग्रामहरू थियो त्यहाँ। अनि तपाईँले चलाउनु भएको थियो क्रिसमसको विषयमा एउटा कार्यक्रम थियो है। त्यो चाहिँ, त्यो कार्यक्रमको नाम पनि मलाई थाहा भएन है, त्यो चाहिँ सुनेको थिएँ। र अनि मैले त्यति चाहिँ म भन्न चाहन्छु। अनि अरू त मैले धेरै कुरा त सुनेको छु, तर त्यो बताउन अलिक नसकेको अवस्था। त्यति कुरा।
धन्यवाद। अब जाँदा जाँदै अन्तिममा तपाईँलाई त्यो एफएम रेडियोहरूबाट यस्ता कार्यक्रमहरू आओस् जस्तो लाग्छ?
लाग्छ।
खुसी लाग्यो, हामी हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको लागि विशेष विशेष धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।
जय मसीह।